भारतकी वित्त मन्त्री निर्मला सीतारमणले आज फेब्रुअरी 1 मा संसदमा आर्थिक वर्ष 2026-27 को बजेट प्रस्तुत गरेकी छन्। प्रमुख क्षेत्रका घोषणासँगै विदेश मन्त्रालय अर्थात् मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स MEA का लागि कति बजेट विनियोजन हुने बजेटमा विशेष चासो छ। विशेष गरी भारतले हरेक बजेटमा छिमेकी देश र विदेशी विकास साझेदारी कार्यक्रमलाई उच्च प्राथमिकता दिने गरेको छ। भारतले संघीय बजेट 2026-27 मा विदेशी विकास सहायता प्रणालीमा महत्वपूर्ण परिवर्तन गरेको छ। बंगलादेशका लागि सहायता आधा घटाइएको छ। उता इरानको चाबहार पोर्ट परियोजनाका लागि बजेट विनियोजन गरिएको छैन। तथापि विदेश मन्त्रालय मार्फत सञ्चालित कुल सहायता रकममा सानो वृद्धि भएको छ। देशहरूलाई सहायता अन्तर्गत विनियोजन 5686 करोड रुपैयाँमा पुगेको छ, जुन अघिल्लो वर्षको 5483 करोड रुपैयाँको बजेट अनुमानभन्दा करिब 4% बढी हो। यद्यपि 2025-26 को संशोधित अनुमान अनुसार 5785 करोड रुपैयाँ भन्दा करिब 100 करोड कम हो, जसले वित्तीय प्राथमिकतामा सघनता देखाउँछ। सबैभन्दा ठूलो परिवर्तन चाबहार पोर्ट परियोजनाको लागि कुनै बजेट नराखिनु हो। भारतले 2024-25 मा यस परियोजनामा 400 करोड रुपैयाँ खर्च गरिसकेको थियो। 2025-26 को बजेट अनुमानमा प्रारम्भमा 100 करोड विनियोजन गरेको थियो, तर पछि संशोधित अनुमानमा 400 करोड पुगेको थियो। अब 2026-27 मा यसको विनियोजन शून्य छ। यो निर्णय भारतले 2024 मा चाबहारको शाहिद बेहेस्टी टर्मिनल सञ्चालन गर्न 10 वर्षको सम्झौता गरेको बावजुद आएको हो। चाबहार परियोजना अफगानिस्तान र मध्य एसियामा भारतको पहुँचका लागि महत्वपूर्ण मानिन्छ, जसले पाकिस्तानलाई छेक्ने मार्गको काम गर्छ। यसका साथै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँग व्यापार गर्ने देशमा 25% शुल्क लगाउने घोषणा गरेपछि भारत इरान सम्बन्धमा बाह्य दबाव बढेको देखिन्छ। यसले भारतको भूमिका र क्षेत्रीय कनेक्टिभिटी योजनामा अनिश्चितता थपेको छ। छिमेकी देशहरूसँगको अवस्थालाई हेर्दा भारतले बंगलादेशका लागि सहायता 120 करोडबाट 60 करोड रुपैयाँमा घटाएको छ। यसले द्विपक्षीय सम्बन्धमा तनाव रहेको संकेत दिन्छ। अर्कातिर भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2026-27 का लागि 800 करोड भारतीय रुपैयाँ अनुदान दिने भएको छ। आइतबार भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई गत वर्ष जति नै 8 अर्ब 12 अर्ब 80 करोड नेपाली रुपैयाँ अनुदान दिने उल्लेख गरिएको छ। चालु आर्थिक वर्षमा भारतले नेपाललाई भारु 830 करोड रुपैयाँ उपलब्ध गराउने संशोधित अनुमान छ। यसअघि सुरुमा भारतले 800 करोड अनुदान दिने घोषणा गरेको थियो, तर संशोधन गरेर 830 करोड बनाइएको थियो। छिमेकमा भारतले सबैभन्दा बढी भुटानलाई अनुदान दिने भएको छ। भुटानलाई भारतले 2288 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने भएको छ। यो रकम यस आर्थिक वर्षको भन्दा धेरै हो। यस आर्थिक वर्ष भारतले भुटानका लागि 1950 करोड रुपैयाँ विनियोजन गरेको थियो। तालिकामा हेर्दा भुटान सबैभन्दा ठूलो लाभार्थी हो। उसको सहायता 6%ले बढेर 2289 करोड रुपैयाँ पुर्याइएको छ। नेपाल सहायतामा 14% बढेर 800 करोड रुपैयाँ। श्रीलङ्का सहायता करिब 35% बढेर 400 करोड रुपैयाँ। सङ्कटपछिको पुनर्निर्माणमा सहयोग। मालदिप्स सहायता 8% घटेर 550 करोड रुपैयाँ। बंगलादेश 50%ले घटेर 60 करोड रुपैयाँ। मरिसस 10% वृद्धि 550 करोड रुपैयाँ। अफगानिस्तान सहायता स्थिर 150 करोड रुपैयाँ, मुख्यतः मानवीय सहयोग। म्यानमार राजनैतिक अस्थिरता र कार्यान्वयन चुनौतीका कारण 14%ले घटेर 300 करोड। अफ्रिकी देश 225 करोड स्थिर। ल्याटिन अमेरिका 100% वृद्धि 120 करोड रुपैयाँ। युरेसिया सामान्यतया सानो गडबड 38 करोड। कुल मिलाउँदा नयाँ विनियोजन भारतको नेबरहुड फर्स्ट दृष्टिकोणसँग मेल खान्छ, तर केही चयनात्मक परिवर्तनले भूराजनीतिक संवेदनशीलता देखाएको छ। 2026-27 को लागि विदेश मन्त्रालयको कुल खर्च 22,119 करोड रुपैयाँ अनुमानित गरिएको छ।